राष्ट्रिय जनमोर्चा नवलपुर जिल्ला समितिका सदस्य तथा यो राष्ट्रिय जनमोर्चाको 22औं सत्रमा सहभागी लिन भाग लिन आउनुभएका नन्दलाल सापकोटाजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ। आरामै हुनुहुन्छ?
आराम छ।
यो प्रशिक्षणमा भाग लिन आएको भन्नुभयो, यो कस्तो प्रशिक्षण, के के हुन्छ यसमा?
यसमा हाम्रो पार्टी र हाम्रो पार्टीका नीति र सिद्धान्तहरू एउटा सही प्रकारले हामीले यो प्रशिक्षणबाट सही प्रकारले जनतामा लैजानु नै यो प्रशिक्षणको मुख्य चाहिँ काम हो। र त्यसै सन्दर्भमा म पनि नवलपुरबाट यहाँ यो प्रशिक्षणमा उपस्थित भएँ।
अनि यो प्रशिक्षणमा के कस्ता विषयमा प्रशिक्षण लिनुभयो अहिलेसम्म?
अहिलेसम्म यो आदिम साम्यवादी र अनि निम्न तपाईँको आदिम साम्यवादी, सामन्तवादी र अहिले जुन यो साम्राज्यवादी को विषयमा र अहिलेको जुन चाहिँ हाम्रो अवस्था छ र यो व्यवस्था छ, यसले कुन हिसाबले चाहिँ कुन ढङ्गबाट अगाडि बढेको छ। अब यो साम्राज्यवादी तत्त्वहरूलाई चाहिँ साम्राज्यवादीहरूलाई को फाइदाको लागि अगाडि बढेको छ कि र आम सर्वहारा वर्गको लागि अगाडि बढेको छ भन्ने रूपबाट र यो सर्वहारा वर्गको लागि नै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो प्रशिक्षणको चाहिँ मुख्य काम हो। र त्यसमा अब हाम्रा विषयहरू त धेरै आए। अब यो संशोधनवादको विरुद्ध जनचेतना, पदार्थ र चेतना, अनि त्यसपछि अब तपाईँको नयाँ जनवाद र तपाईँको समाजवाद, अनि समाजवाद पछि साम्यवादसम्म हामी चाहिँ कुन ट्यागबाट र जनतालाई कुन कुन ट्यागमा हामीले चाहिँ लगेर हामी चाहिँ साम्यवादसम्म पुग्न सक्छौँ र सर्वहारा वर्गको नेतृत्व को सरकार कसरी चाहिँ हामी चाहिँ अब क्रियाशील बनाएर चाहिँ चलाउन सक्छौँ भन्ने चाहिँ हाम्रो प्रशिक्षणले चाहिँ दिएको थियो। र अहिलेसम्म मैले चाहिँ अब त्यही विषयमा चाहिँ पढ्यौँ। र अगाडि जनतामा जाँदाखेरि पनि एउटा मानव भनेको यो संसार बिग्रेको भनेको व्यक्तिगत स्वार्थ, व्यक्तिगत स्वार्थ भन्नु नै म यो छुचो म उदाहरण दिन गएँ, यो छुचो भनेको हाम्रो मन हो। यसले यो संसारलाई मैले मात्रै खाने हो र म जहाजमा मात्रै चढ्ने हो भन्ने चाहिँ एउटा यो मनले गर्छ भने, र हाम्रो मस्तिष्क दिमाग कस्तो चाहिँ हुनु पर्यो भने होइन मैले मात्र खान हुँदैन, यो छुच्चाले मात्रै मागेको होइन, मेरा घरमा नि परिवार छन्, मेरो समाज छ, जिल्ला छ, क्षेत्र छ, यो सिँगै देश छ। यो सिँगै देश हुँदाहुँदै पनि यो संसार नै संसारका श्रमजीवी वर्गले र गरिब वर्गले जति मैले खाने जति पनि सबैलाई चाहिँ बराबर मिल्नुपर्छ भन्ने चाहिँ मैले चाहिँ बुझेँ। र मैले अगाडि जनतामा पनि अब त्यही किसिमले जानुपर्छ भन्ने म जनताहरूलाई पनि सचेत गराउँदै म जाने चाहिँ दृढ विचार लिएको छु।
अनि यो अहिलेसम्म कुन कुन सरले प्रशिक्षण दिनुभयो तपाईँलाई?
हजुर,
अहिलेसम्म कुन कुन सरहरूले प्रशिक्षण दिनुभयो?
यो हाम्रो प्रशिक्षण कमरेड मोहन विक्रमजी अनि दुर्गा खरेलजी र हाम्रो प्रकाश पुरीज्यू, राम पुरीज्यू र हाम्रो मनोज भट्टजी। राजनीति सिद्धान्त, अब वर्ग, पुँजीपति वर्ग, अब शोषित वर्ग, शोषक वर्ग, सामन्त, सामन्तवाद, साम्राज्यवाद, तपाईँको यो पदार्थ र चेतना, अब नयाँ जनवादी क्रान्ति, समाजवादी क्रान्ति, साम्यवादी क्रान्ति, अब पुँजीवादी युग, दास युगको विषयमा यहाँहरूले चाहिँ अब प्रशिक्षण दिएर जानुभयो र यिनै प्रशिक्षणहरूलाई हामीले एउटा जनतामा लगेर जानुपर्छ।
र जनताहरूको एउटा चेतना स्तर यिनै प्रशिक्षणले र यिनै प्रशिक्षण र यो क्लास र अनि त्यसपछि हामीले चाहिँ पढ्ने चेतना हामीले चाहिँ जनतामा जगायौँ भने, अब एउटा जनताको मनोबल अगाडि बढायौँ भने मात्र यो सर्वहारा वर्गको र संसारका मजदुरहरूको हक हितको लागि चाहिँ अब उच्च स्तर ल्याउँछ भन्ने चाहिँ मैले अहिलेसम्म क्लास लिएँ र म अगाडि पनि त्यसरी नै जानेछु।
अब यो प्रशिक्षणमा, अहिलेको प्रशिक्षणमा यो व्यवहारिक प्रशिक्षण पनि थियो भन्ने हामी जानकारी पाएका छौँ। कस्तो यो व्यवहारिक प्रशिक्षण भन्दा?
व्यवहारिक भनेको अब हामी चाहिँ एउटा ग्रास लेभलको जनतामा हामी अब कसरी जाने, अब त्यो कुन स्तरसम्म उठेको छ, हामीले त्यति माथि राजनीति लिएर त्यहाँ पुग्नु पर्छ भन्ने मलाई लाग्छ। अब जति अब अलिक त चेतना उठेको एउटा विद्यार्थी, अब एक क्लासमा पढ्ने विद्यार्थी र 10 क्लासमा पढ्ने विद्यार्थीलाई एउटै चेतना लगेर गइयो, एक क्लासमा पनि 10 क्लास पढ्ने विद्यार्थीको चेतना लगेर हामी चाहिँ अगाडि गइयो भने पनि त्यो विद्यार्थीलाई चाँडो हामीले माथि ल्याउन सकिन्न। र एक क्लासमा पढ्ने विद्यार्थीलाई एक क्लासकै एउटा चाहिँ पुस्तक अथवा पाठ्य पुस्तक लिएर चाहिँ हामी जानुपर्छ र उपल्लो युवा वर्ग अथवा पढे लेखेको वर्गमा त्यही अनुसारको क्लास भन्नाले ग्रास लेभलबाट हामी चाहिँ क्लास र चेतना उठाउँदै र त्यही अनुसारका क्लास र त्यही अनुसारको राजनीति अगाडि लयौँ र जनतामा आज गएर सदस्यता बनाएर मात्रै नभएर जनतामा हामी दुःख सुख अथवा त्यहाँ पर्ने परिघटनाहरूमा हामी संलग्न जबसम्म हुन सक्दैनौँ र ती जनतालाई हामीले चाहिँ दुःख सुखमा सहभागी भएर हामीले गर्न सकेको काम होइन, गलत गरेको छ भने पनि विरोध गर्न जान्न पर्यो, सिक्न पर्यो अथवा विरोध गर्न पर्यो र त्यसलाई विरोध गरेर त्यसलाई अन्याय गरेको छ भने पनि त्यसलाई चाहिँ न्यायको एउटा चाहिँ बाटोमा अगाडि उठाएर मात्र हामीले एउटा ग्रास लेभलबाट नै हाम्रो यो जुन चाहिँ राजनीति गर्ने व्यवहार हो, कुनै पनि चिजलाई माथि उठाउन चाहिँ सकिन्छ भन्ने मैले बुझेको छु।
अब यो तपाईँले अब नेपालदेखि भारत, भारत फेरि फर्केर नेपाल लामो राजनीतिक जीवन बिताउनु भयो। यस क्रममा यो अहिलेसम्मको प्रशिक्षण जुन तपाईँले 11 गतेदेखि अहिलेसम्म लिनुभयो, यो प्रशिक्षण र तपाईँको अहिलेसम्मको व्यवहारिक अनुभवलाई तुलना गर्दाखेरि मैले यो चिज सिकेर हिँड्छु भन्ने तपाईँलाई महसुस भयो कि भएन अहिले प्रशिक्षणमा आउँदाखेरि?
अब म नेपालमा विद्यार्थी कालबाटै अब इन्डिया विद्यार्थी कालबाटै यो राजनीतिमा पाइलो राखेँ र इन्डियामा गइयो। उहाँ 1990मा संस्थापक सदस्यबाट अब सुरु गरेको मेरो अथवा राजनीति यही पार्टीमा यति भुइँचालोहरू आए, म चाहिँ सङ्घर्ष गरेर दृढ भएर अहिलेसम्म चाहिँ अग्रिम रूपले अहिलेसम्म आफूले सकेको तन मन धन आर्थिक नैतिक भौतिक रूपले म अगाडि अहिलेसम्म बढिरहेको छु। साम्राज्यवादी शक्तिले अहिलेको सरकारलाई प्रतिनिधित्व गरेको छ र त्यसैको इसारामा यो सरकारले काम गरिरहेको छ र उनी त भ्याकुम लाए, तर हामी पनि हामीलाई पनि खासै हाम्रै कार्यकर्तामा खासै नोक्सान भयो जस्तो अहिले मलाई लाग्दैन फेरि, किनभने हाम्रो जति मत थिए हाम्रा मत छन्, सिट कम भयो त अलग पाटो हो, त हाम्रो राजनीति सवाल हो। तर हाम्रो राजनीति अहिले चाहिँ अलिकति शिथिलता आएको छ यो चुनावपछि पनि, तर कार्यकर्ताको ऐक्यबद्धता त छ भन्ने मलाई लागेको छ।
अब यो प्रशिक्षण अब यो सिद्धाएर गइसकेपछि अब त्यो नवलपुरमा तपाईँले मैले यो यो काम गर्छु, यसरी सङ्गठन गर्छु भन्ने तपाईँसँग कार्ययोजनाहरू केही छन् कि छैन?
अब मसँग अब म यहाँ कार्य सिकेर गएर अब सर्वप्रथम त हाम्रो जिल्लामा गइसकेपछि कार्यकर्ताहरूलाई अब यहाँको क्लासको कार्यक्रम सबै हाम्रो चाहिँ बैठकहरू हुन्छन्, जिल्ला बैठकहरू, नगरका बैठक, टोलका बैठक, यी बैठकमा सबै हाम्रो यस्तो यस्तो कार्यक्रम भयो, हामी अब यसरी जानुपर्छ भन्ने सबै बैठकहरू चाहिँ तुरुन्त तुरुन्तै राख्ने र किन सम्मेलनहरू पनि आएका छन्, अब त्यो बैठक त बस्छन् नै। विभिन्न पार्टीको राजनीतिको भण्डाफोर गर्दै जति पनि देशका अहिले वर्तमान सरकार छ, काङ्ग्रेस, एमाले, माओवादी सबैको, अब यिनीहरूका राजनीतिको भण्डाफोरको कार्यक्रम अगाडि बढाएर र अनि हाम्रा कार्यकर्तालाई त्यसमा उनको राजनीतिमा हाम्रा कार्यकर्तालाई थाहा हुन पर्यो क्या, अहिलेको हाम्रो तत्कालीन राजनीति के छ भन्ने कुरो तिनलाई पहिला त बुझाउनु पर्यो। यिनको राजनीति यो हो, हाम्रो राजनीति यो हो, तत्कालको अवस्थामा हामीले यो गर्ने भन्ने यो चाहिँ हामीले लानु। अहिले चाहिँ अब यो प्रशिक्षणबाट गएपछि अब हामीले त्यसरी चाहिँ लानुपर्छ भन्ने मलाई लाग्छ।
अब अन्तमा युगदर्शन मार्फत भन्नुपर्ने कुरा केही छुट्या छन्?
हजुर,
युगदर्शन मार्फत भन्नुपर्ने कुरा केही छुट्या?
अब यो युगदर्शनले हाम्रो यो चाहिँ जति पनि हाम्रा कार्यक्रमहरू छन्, जुलुस सभा, सबै प्रकारका लेखहरू, पुस्तकहरू, सांस्कृतिक कलाहरू र हाम्रो पार्टीले अपनाएका पार्टीका नीति र सिद्धान्तहरू एउटा देश विदेशमा यो युगदर्शनले चाहिँ पुर्याइदिनु भएको छ र पुर्याएको छ र युगदर्शनलाई मैले चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।